आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम इनर्जी टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, कार्यक्रम इनर्जी टकमा हामी नेपालको ऊर्जा र जलस्रोतका बारेमा कुराकानी गर्दैछौँ। आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ विद्युत नियमन आयोगका अध्यक्ष डाक्टर रामप्रसाद धिताललाई। उहाँसँग खास गरी जुन विद्युत उत्पादनदेखि वितरणदेखि प्रसारणसम्म र उपभोक्ता हित, विद्युत महसुल लगायतका जे जति विषयवस्तुहरू छन् ऊर्जा क्षेत्रका, त्यसमा विद्युत नियमन आयोगको भूमिका महत्त्वपूर्ण छ र विद्युतको माग र आपूर्ति बीच तालमेल गर्ने विषयमा पनि विद्युत नियमन आयोगको महत्त्वपूर्ण भूमिका रहेको छ। यसबारेमा कुराकानी हुनेछ। साथै उहाँसँग अहिले जुन लोड सेडिङको समयमा उद्योगहरूलाई नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन मार्फत जुन विद्युत उपलब्ध गराएको थियो त्यसको भुक्तानीको विषयमा जुन विवाद देखिएको छ त्यसका बारेमा पनि कुराकानी हुनेछ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद गोपाल सर।
नमस्ते डाक्टर साहब।
हजुर नमस्कार।
डाक्टर साहब, अब तपाईँ विद्युत नियमन आयोगको आवश्यकता धेरै समयदेखि महसुस गरियो, एउटा शक्तिशाली आयोग चाहिँ चाहियो है अनुगमन गर्नलाई भन्ने जुन माग थियो त्यही अनुसार विद्युत नियमन आयोग बन्यो र त्यसको पहिलो आयोगमा तपाईँ सदस्य हुनुहुन्थ्यो।
हजुर हो हो हो
बिचमा के कुरामा चित्त बुझेन, राजीनामा गरेर जानुभयो।
हो।
अहिले अध्यक्ष भएर काम कारबाही सुरु गर्नुभएको छ। के गर्दै हुनुहुन्छ डाक्टर साहब अहिले?
हस्, धन्यवाद गोपाल सर। यहाँले भने जस्तै सुरुमा म विद्युत नियमन आयोगको जुन 2074 सालमा विद्युत नियमन आयोग ऐन आयो, 75मा त्यसको नियम आयो र 76मा चाहिँ पहिलो टिम आयो।
होइन, हजुर
त्यो टिमको एउटा सदस्यको रूपमा म करिब 2 वर्ष काम गरेँ।
हजुर,
विभिन्न कारणले मैले चाहिँ त्यहाँ बिचमा छोडेँ र अहिले फेरि पुनः यसको चाहिँ नेतृत्व गर्ने चाहिँ हिसाबले गत असार 10 गतेको मन्त्री परिषदको निर्णयअनुसार म अध्यक्ष लगायत 2 जना सदस्यहरू चाहिँ हामी नयाँ नियुक्ति भयौँ। विशेष गरी दुईवटा पाटो, एउटा पाटो चाहिँ अब यो नियामकीय संस्थाहरू, नियामक निकायहरू संसारभरि नै के हो भनेदेखि पहिले सेवा प्रदायकहरू किन बाध्य छ, तिनीहरू चाहिँ सुरुवातमै आउँछ। जस्तो हामीले विद्युतको, तपाईँको चाहिँ टेलिकमको, होइन, धितोपत्रको, ब्याङ्किङ सेक्टरको, यी सबैमा पहिला सरकारले सरकार भनौँ न सरकारको सङ्गठित संस्थाहरूले ती सेवाहरू दिन्थे।
हो,
अब त्यो सेवाहरू दिँदाखेरि जब बजार अलि ठुलो हुन्छ, त्यसको साइज ठुलो भएपछि अनि नियामकीय निकायहरूको चाहिँ आवश्यकता हुन्छ र ती नियामक निकायहरू चाहिँ अलि पछि आउँछन्।
जरुरी पर्छ, आउँछ, हजुर हजुर,
र अहिले पनि हामीले हेऱ्यौँ भनेदेखि करिब 39 वर्ष चाहिँ अगाडि नेपाल विद्युत प्राधिकरण स्थापना भयो। नेपाल विद्युत प्राधिकरणले उत्पादनमा, प्रसारणमा, वितरण र व्यापार सबैमा प्राधिकरणको चाहिँ एकल हिसाबले चाहिँ काम गरिरहेको अवस्था थियो। त्यो बिचमा जब 2049मा विद्युत ऐन आयो, विद्युत ऐन आइसकेपछि उत्पादनमा विशेष गरी निजी क्षेत्र चाहिँ एक हिसाबले चाहिँ सशक्त रूपमा आयो र अहिले पनि हामीले कुल ऊर्जामा हाम्रो विद्युतीय ऊर्जामा चाहिँ झन्डै 70% हिस्सा निजी क्षेत्रको छ।
निजी क्षेत्रको उत्पादनको छ, हजुर,
उत्पादनमा प्राधिकरणको चाहिँ यो सहायक कम्पनीहरू मार्फत अर्को एउटा महत्त्वपूर्ण पाटो पनि छ, तर ती सहायक कम्पनीहरूले पनि नेपाल विद्युत प्राधिकरणलाई विद्युत बेच्ने हो, होइन।
हो हो,
भनेपछि विद्युत बेच्ने चाहिँ अब विद्युतको खरिद बिक्री हुने ठाउँ चाहिँ अहिले नेपाल विद्युत प्राधिकरण मात्रै छ। नेपाल विद्युत प्राधिकरणले आफ्ना उत्पादनहरू आफ्ना सहायक कम्पनीहरू मार्फत उत्पादन भएका बिजुली, त्यसै गरी निजी क्षेत्रबाट उत्पादन भएका बिजुलीहरू, त्यसै गरी हामीले चाहिँ भनौँ न हाम्रो चाहिँ यो माग र आपूर्तिको सन्तुलनको लागि आवश्यक पर्ने बिजुली हामी इन्डियाबाट पनि इम्पोर्ट गरिरहेका छौँ। त्यो सबै कामको चाहिँ नेतृत्व नेपाल विद्युत प्राधिकरणले गरिरहेको अवस्थामा यो अलिकति चाहिँ भनौँ न बहुक्रेता र बहुविक्रेताको एउटा चाहिँ कल्पना र त्यो जब बजार ठुलो हुन्छ, बजार ठुलो भएपछि त्यहाँ उत्पादकहरू पनि आउँछन्, वितरकहरू पनि आउनु पर्यो, प्रसारक पनि हुनु पर्यो, प्रणाली सञ्चालक पनि हुनु पर्यो र त्यस्तो अवस्थामा चाहिँ लगानीकर्ताहरूलाई विशेष गरी यो लेभल प्लेइङ फिल्ड होइन, सबैलाई इक्वल अवसर, समान अवसरहरू पाउनुपर्छ र त्यो पाइरहँदाखेरि लगानीकर्ताले आफ्नो लगानीको सुरक्षा पनि एउटा एक हिसाबले चाहिँ गर्नु पर्यो।
गरिरहेका छ, हजुर, समान
साथसाथै उपभोक्ताले पनि उपभोक्ताको चाहिँ अधिकार, विशेष गरी उपभोक्ताले नियमित, भरपर्दो र किफायती बिजुली पाउने, त्यो एक हिसाबले चाहिँ सबै हिसाबले त्यो हाम्रो चाहिँ आधारभूत बेसिक निड पनि हो, त्यो पाउने एउटा आधार र आफूले तिरेको बिजुलीको मूल्य यो सही छ भन्ने किसिमको चाहिँ एउटा प्रत्याभूत हुनको लागि चाहिँ एउटा छुट्टै नियामक निकाय आवश्यक पर्यो। र त्यो नियामक निकायले अहिले हामीले चाहिँ हामी त्यो चाहिँ असार 10 गतेबाट आइसके पछाडि पुरानो 5 वर्षको केही अनुभवहरू होइन, त्यो 5 वर्षमा केही न केही चाहिँ सिकाइहरू पनि छ र साथसाथै अब चाहिँ हामी अब अर्को 5 वर्षमा हाम्रो कार्ययोजना कस्तो हुनसक्छ भनेर हामीले चाहिँ अलिकति आन्तरिक हामीले होमवर्क पनि गऱ्यौँ।
हजुर हजुर
आन्तरिक होमवर्क गरिरहँदाखेरि अध्यक्ष लगायत सदस्यहरूले आफ्नो चाहिँ कार्ययोजना पनि हामीले चाहिँ पहिला प्रस्तुत गरेका थियौँ। ती कार्ययोजनाहरूलाई हामीले चाहिँ अलिकति रिभ्यू पनि गऱ्यौँ, स्टेक होल्डरहरूसँग हामी अलिकति चाहिँ छलफलहरू पनि गऱ्यौँ र एउटा चाहिँ 5 वर्षीय हाम्रो खाका, त्यो खाका अब त्यसलाई श्वेतपत्र पनि भन्न सकिन्छ, त्यो मार्गचित्र पनि भन्न सकियो अथवा आयोगको भावी कार्यदिशा पनि भन्न सकियो।
हजुर हजुर।
त्यसको आधारमा हामीले एउटा डकुमेन्ट बनायौँ र त्यसलाई चाहिँ हामी सर्वसाधारण सबैसँग चाहिँ त्यसको चाहिँ फिडब्याकको लागि हामीले एउटा अपलोड पनि गरेका छौँ।
जस्तो अब माग र आपूर्ति
हजुर, हो
को अनुगमन गर्ने पनि विद्युत नियमन आयोगको भूमिकाभित्र पर्दछ होइन डाक्टर साहब?
हो हो
र यो माग र आपूर्तिको योजना बनाएर विद्युत नियमन आयोगमा प्रस्तुत गर्नुपर्ने भन्ने पनि नियम छ।
हो
अब जस्तो माग आपूर्ति भने अर्को 10 वर्षको हुनसक्छ, आवधिक 5 वर्षको पनि हुनसक्छ।
हो हो त्यसलाई हजुर
यसमा जस्तो एउटा विद्युतको उपभोग वृद्धि गर्ने विषय, माग र आपूर्ति पनि हेर्नु पर्यो र विद्युतको उपभोग वृद्धि गरेर अनि आपूर्ति कुन हिसाबले र माग कुन हिसाबले होला भन्ने अनुमान पनि चाहियो।
हजुर हो ठिक हो।
यो यसतर्फ यहाँहरू के गर्दै हुनुहुन्छ डाक्टर साहब?
आयोगको एउटा काम चाहिँ हामीले चाहिँ न्यूनतम लागत विस्तार योजना, न्यूनतम लागत विस्तार योजना भन्नाले चाहिँ हामी उत्पादनको लागत विस्तार योजना होइन, के उत्पादनको चाहिँ तपाईँको चाहिँ उत्पादनको चाहिँ एउटा विस्तार योजना र प्रसारणको विस्तार योजना होइन, लिस्ट कस्ट एक्सपान्सन प्लानिङ भन्छ, त्यो फङ्सन पनि आयोगमा छ।
हजुर, विस्तार योजना हो,
र त्यसको मुख्य मकसद चाहिँ के हो भनेदेखि हामीले महँगा आयोजनाहरू अथवा हामीले रिजनल ब्यालेन्स नभइकन एकातिर मात्रै हामीले चाहिँ कन्सन्ट्रेट गऱ्यौँ भनेदेखि त्यो चाहिँ त्यसले चाहिँ एउटा समन्वयिक चाहिँ भनौँ न रिजनल ब्यालेन्सको होइन क्षेत्रीय विकासको सन्तुलनलाई पनि कमजोर पार्ने र साथसाथै फेरि महँगा आयोजनाहरूलाई बढी प्राथमिकता दिँदाखेरि विद्युतको महसुल चाहिँ विद्युत महँगो हुने र तपाईँ हामीले तिर्ने बिजुलीको महसुल पनि महँगो हुने।
विद्युत महँगो हुने, हजुर हजुर,
त्यसो भएको हुनाले चाहिँ मुख्य गरी यो आर्थिक नियमनको पाटोमा हामीले उत्पादनको लागत पनि घटाउनु पर्ने, प्रसारणको लागत पनि घटाउनु पर्ने होइन, वितरणको लागत पनि घटाउनु पर्ने, यो तिनटै क्षेत्रमा चाहिँ हामीले लागत घट्यो भने अनि हाम्रो विद्युतको महसुल पनि घट्ने भयो।
हो,
त्यसो हुँदाखेरि अहिले चाहिँ सरकारले त्यो ऐनले एउटा परिकल्पना गरेको चाहिँ के हो भने न्यूनतम लागत विस्तार योजना बनाउने र त्यो कार्यान्वयन गर्ने। त्यो कार्यान्वयन गर्ने चाहिँ फेरि यो हाम्रो सेवा प्रदायकले अथवा युटिलिटीहरूले नै हो होइन, त्यसपछि अनुमति प्राप्त व्यक्ति वा संस्थाले नै हो।
सेवा प्रदायकलाई हो, हो, प्राइभेट सेक्टरले नै हो, हजुर
तर हामीले चाहिँ एउटा फ्रेमवर्क, त्यो फ्रेमवर्क एउटा मोडल हामीले बनाइदिने हो र त्यो मोडल चाहिँ फेरि सरकारको दृष्टिकोणसँग एकदम तारतम्य हुनु पर्यो होइन।
हो
हामी सरकारले चाहिँ हामी अहिले के भनिरहेको छौँ भने 2045 भित्र न्यून शून्य कार्बन उत्सर्जनमा देश जाँदैछ र त्यो जानको लागि चाहिँ नि विशेष गरी यो ऊर्जा क्षेत्रले दिनुपर्ने कन्ट्रिब्युट होइन, ऊर्जा क्षेत्रको चाहिँ त्यसमा चाहिँ कन्ट्रिब्युसन कति हुन्छ भनेर भनिरहँदाखेरि नेसनल्ली डिटर्मिन कन्ट्रिब्युसन भन्छ, एनडिसी नेपाल सरकारले ल्याइसकेको छ। त्यसले चाहिँ सर्टेन क्षेत्रमा होइन 2030 भित्र हाम्रो ऊर्जामा चाहिँ मानौँ अहिले हामी चाहिँ 400 प्रति व्यक्तिको ऊर्जा खपत छ, त्यो चाहिँ हामी अबको 10 वर्षभित्र चाहिँ हामी 1500 पुर्याउने। हाम्रो अहिलेको चाहिँ नि जडित क्षमता झन्डै 3200 मेगावाट छ, त्यो जडित क्षमता 3200बाट चाहिँ अब झन्डै आन्तरिक खपतको लागि 13,500 जति बढाउने। अहिलेको हाम्रो प्रसारणको संयन्त्रको चाहिँ झन्डै 6000 सर्किट किलोमिटर छ, त्यसलाई अब 8-10 वर्षमा चाहिँ 16-17 हजार सर्किट किलोमिटर पुर्याउने।
हो
हाम्रो चाहिँ सब स्टेसनको क्षमता अहिले झन्डै 13,000 एमबिएको छ, त्यसलाई चाहिँ 40,000 एमबिएमा पुर्याउने। र यो सम्पूर्ण उपभोक्ता अहिले चाहिँ झन्डै 59 लाखमा विद्युतको पहुँच पुगेको छ। त्यो विद्युतको पहुँच अब चाहे जति भरपर्दो र किफायती बिजुली अझै पुगेको छैन, तर पनि फेरि सबैको घरमा बिजुली चाहिँ अबको एक वर्षभित्र पुर्याउने र त्यो 100% बिजुली पुर्याउने र त्यो 100% बिजुली पनि त्यहाँ मैले भने चाहेको जति किफायती र गुणस्तरीय र निरन्तर बिजुली चाहिँ हामीले पुर्याइदिनु पर्यो सबैको घरमा।
100%। हो
त्यो भनेपछि त्यसले चाहिँ के देखाइदियो भनेदेखि एउटा पाटो चाहिँ विद्युतको, अब विद्युतको पाटो एउटा चाहिँ एक्सेस हुँदासाथ अर्को चाहिँ हाम्रो तपाईँ हाम्रो घर घरमा होइन विद्युत पुग्नु पर्यो।
हो,
त्यसो भयो भने मात्रै हाम्रो चाहिँ परम्परागत ऊर्जाका स्रोतहरूलाई हामीले घटाउन सक्छौँ।
विस्थापित गर्न त्यसपछि हजुर
तपाईँ हाम्रो चाहिँ तपाईँको यो यातायातमा चाहिँ बिजुली पुग्नु पर्यो। झन्डै अहिले पनि 8-9% हाम्रो कुल ऊर्जा चाहिँ यातायातमै छ र त्यो पनि हामीले आयातित ऊर्जामा हामी भर पर्छौँ होइन। झन्डै आयातित ऊर्जाको हिस्सा चाहिँ मलाई लाग्छ टोटलमा झन्डै 17-18% छ। भनेपछि त्यो हिस्सालाई चाहिँ हामीले घटाउनु पर्यो। भने त्यो भन्नुको अर्थ विद्युतीय ऊर्जाले यो यातायातको चाहिँ मा प्रवेश गर्नु पर्यो, विद्युतीय ऊर्जाले हाम्रो घरमा प्रवेश गर्नु पर्यो, विद्युतीय ऊर्जाले चाहिँ हाम्रो विशेष गरी कृषि र सिँचाइमा प्रवेश गर्नु पर्यो।
गर्नु पऱ्यो। हजुर हजुर
यो प्रवेश गर्नलाई चाहिँ त्यसैले चाहिँ अहिले चाहिँ झन्डै 6-7% मात्रै कुल ऊर्जामा विद्युतीय ऊर्जाको चाहिँ तपाईँको भूमिका छ। अब त्यो भूमिकालाई चाहिँ यदि 2045 भित्र हामी शून्य कार्बन उत्सर्जनमा जाने हो भने झन्डै चाहिँ 20%, अब 18देखि 20% चाहिँ हाम्रो कुल ऊर्जामा चाहिँ विद्युतीय ऊर्जाले चाहिँ त्यसलाई रिप्लेस गर्नु पर्यो। यो एउटा चाहिँ अलिकति महत्त्वाकाङ्क्षी पनि छ र साथसाथै फेरि यो एउटा जरुरी पनि छ हाम्रो लागि।
हजुर हजुर
अब दुईवटा कारणले एउटा जरुरी हो। जस्तो अस्तितिर हामीले हेऱ्यौँ भने हिजो छाडी अस्ति तपाईँको चाहिँ यो थामेमा ठुलो चाहिँ बाढी पहिरो आयो होइन।
हो
बाढी पहिरो आउँदाखेरि चाहिँ त्यो विशेष गरी सोलुका कोरिडोरका आयोजनाहरू, दुधकोशी कोरिडोरका आयोजनाहरूमा अहिले निर्माण चलेका आयोजनाहरू, निर्माणाधीन आयोजनाहरू र भविष्यमा हामीले प्लान गरेका आयोजनाहरूको चाहिँ एउटा त्यसको चाहिँ हामीले अलिकति हेर्नुपर्ने त्यो केस चाहिँ गत वर्ष हामीले पूर्वी पहाडी होइन यो ताप्लेजुङ, पाँचथर र सङ्खुवासभाकामा आयो।
हो हो
2 वर्ष अगाडि चाहिँ दोर्दी कोरिडोर पश्चिम पहाडकामा चाहिँ बाढी आयो।
आयो आयो
अलि 2-3 वर्ष अगाडि हेर्ने हो भने मेलम्ची, भोटेकोशी होइन यिनीहरूमा आयो।
हो,
यसले देख्दाखेरि चाहिँ यो जलवायु अथवा यो विपदलाई विपदको चाहिँ भनौँ न विपदलाई पनि एडाप्ट गर्न सक्ने, रोकावट गर्न सक्ने आयोजनाहरू हामीले बनाउनु पर्यो।
कसरी रोकावट गर्ने, कसरी कम गर्ने, हो
त्यो आयोजनाहरू बनाउँदाखेरि निश्चय नै त्यसको कस्ट चाहिँ लागत बढ्ने भयो।
हो
त्यो हामीले अहिले देखिएका प्राविधिक मापदण्डहरूलाई पनि हामीले परिवर्तन पुनरावलोकन गर्नुपर्ने भयो होइन।
हो
हामीले त विद्युतका आयोजनाहरू विशेष गरी चाहिँ वाटरवे भनौँ न त्यो हेडवर्क्सदेखि पावर हाउससम्मको स्ट्रक्चरलाई हामीले जोगाइदिनु पर्यो। अलिकति डिजाइन अलिकति चाहिँ सेफ डिजाइनमा हामीलाई लैदिनु पर्यो। जब हामी अलिक चाहिँ डिजाइनलाई चाहिँ त्यो सेफ्टी फ्याक्टर चाहिँ बढाउँछौँ त्यसले चाहिँ लागत बढाउने भयो। अनि जब लागत बढ्छ आयोजनाहरू चाहिँ ब्याङ्केबल हुन्छन् कि हुँदैन त्यतातिर हामीले हेर्नु पर्यो।
हो हो
र अलि महँगा ब्याङ्केबल भए पनि महँगा आयोजनाहरू अनुसार फेरि तपाईँ हामीले तिर्ने बिजुलीको बिलमा एउटा ठुलो असर पर्न सक्छ र नियामकीय दृष्टिकोणले पनि त्यो चिजलाई हामीले अलिकति क्लोजली हामीले हेर्नुपर्ने देखा होइन।
जलवायुमा आएको परिवर्तनले त्यसले पारिराखेको प्रभावलाई
त्यो चिजलाई हामीले अहिले चाहिँ वास्तवमा हामीले अहिले यो हाम्रो रोड म्यापमा पनि अलिकति हाम्रा अहिलेका मापदण्डहरू, अहिलेका हाम्रा गाइडलाइनहरूलाई चाहिँ पुनरावलोकन गर्नुपर्ने एउटा पाटो हामीले त्यहाँ निकालेका छौँ।
हजुर
अर्को एउटा पाटो चाहिँ जस्तो प्रसारण अहिलेको सबभन्दा ठुलो समस्या भनेको तपाईँ हाम्रो घरमा हामीले चाहेर पनि इन्डक्सन कुकर हामी चलाउन सक्दैनौँ, किनभने हामीसँग वितरणको संयन्त्र, वितरणको पूर्वाधार चाहिँ अलिक कमजोर छ है।
हो
प्रसारणको पूर्वाधार हाम्रो कमजोर छ।
कमजोर छ।
प्रसारण र वितरणको पूर्वाधार सुदृढीकरण गर्नको लागि पनि ठुलो लगानी चाहिन्छ। त्यो लगानी चाहिँ फेरि अलिकति यो क्षेत्र चाहिँ अब यो संसारभरि नै विशेष गरी नेटवर्कका बिजनेसहरू चाहिँ नेचुरल मोनोपोली होइन, यो चाहिँ प्राकृतिक तपाईँको चाहिँ यो मोनोपोलीको बिजनेस हो र त्यो हुँदाखेरि त्यसमा चाहिँ निजी क्षेत्रलाई कसरी हामीले चाहिँ समाहित गर्ने, कस्ट रिकभरीको मोडल भन्छु मैले, त्यो कस्ट रिकभरीको मोडल चाहिँ हामीले डिजाइन गर्न चाहिँ जरुरी छ र त्यो डिजाइन गरियो भनेदेखि त्यहाँ चाहिँ निजी क्षेत्र पनि यो प्रसारण र वितरणमा तपाईँको कुनै न कुनै रूपबाट आउने एउटा हुनसक्छ होइन, खुल्ला पहुँच हामीले दिने र तपाईँको चाहिँ यो जुन पिपिएको कमिटमेन्टलाई चाहिँ अलिकति रिस्क चाहिँ सेयर गर्ने होइन, बजारको जोखिमलाई हामीले चाहिँ उत्पादक र युटिलिटी बिचको चाहिँ अफटेकरको बिचमा चाहिँ सेयर गर्ने एउटा सम्भावना त्यो हुनसक्छ।
हजुर हो
त्यो भनेको चाहिँ जस्तो के हुन सक्ला भने अहिले हामीले Q40मा आयोजनाहरू चाहिँ बनिरहेछ।
बनिरहेका छन्। हजुर
Q40को आयोजनाहरू बनिरहँदाखेरि त्यसले दिने ऊर्जा मानव टेकर पेमा प्राधिकरणले किनिदिने भयो आन्तरिक खपतको लागि किन्ने।
हो हो
अब Q40बाट म अब Q20मा डिजाइन गर्छु होइन, म चाहिँ सिस्टमलाई चाहिँ अप्टिमाइज गर्छु र त्यो Q40 minus Q20को जुन डिफरेन्स आउँछ त्यो ऊर्जा चाहिँ म अब मर्चेन्ट मार्केटमा पनि बेच्न सक्ने भएँ, अथवा मैले अलिकति लङ टर्म मलाई चाहिँ तपाईँको चाहिँ भनौँ न मार्केट पनि मैले बेच्ने उद्योगीहरू हुन सक्छन्। त्यस्तो भयो भने चाहिँ मैले प्रसारणमा म तिमीलाई चाहिँ पहुँच दिन्छु, त्यो प्रसारणको उपयोग गरे बापतको रेगुलेटरले, नियामक निकायले चाहिँ त्यो चाहिँ त्यसको रेट तोकिदिने र त्यो चाहिँ भनौँ न ग्रिडको ओनरलाई अथवा अहिलेको केसमा नेपाल विद्युत प्राधिकरणलाई त्यो पैसा तिर्दिने र त्यो बापत चाहिँ उसले चाहिँ तिरिसके पछाडि मेरो आफ्नो जेनेरेटरबाट अथवा मैले थर्ड पार्टीबाट किनेँ भने त्यसले चाहिँ मैले चाहिँ उपभोक्ता कहाँ पुर्याइदिने, हैन। यो मोडल हामीले अलिकति एउटा चाहिँ तपाईँको त्यो, अर्को चाहिँ एउटा के हुनसक्छ भने हाम्रो राष्ट्रिय यो प्रसारणको चाहिँ एउटा मार्गचित्र अथवा रोडम्याप अथवा मास्टर प्लान गुरु योजना हामीसँग छ। त्यो गुरु योजना चाहिँ मा सर्टेन एउटा चाहिँ तपाईँको सेक्सन मानौँ त्यसलाई कम्पिटेटिभ प्रोसेसबाट लिने र उसलाई चाहिँ कस्ट रिकभरीको एउटा चाहिँ एस्योर्ड गरिदिने, निजी क्षेत्र कस्ट रिकभर भएन भने उनीहरू आउँदैन र त्यसको चाहिँ सञ्चालन चाहिँ फेरि यी चिजहरू राज्य नियन्त्रित संस्थाबाट नै सञ्चालन हुनुपर्छ, हैन। यो फेरि यसको चाहिँ अर्को एउटा चाहिँ त्यसको प्रक्रिया पनि छ र अलिकति त्यसको महत्त्व पनि छ।
प्रक्रिया छ। हजुर हजुर।
त्यसो भए सञ्चालन राज्य नियन्त्रित संस्था अहिले हाम्रो चाहिँ नेपाल विद्युत प्राधिकरण अथवा चाहिँ प्रणाली सञ्चालकले नै गर्ने, तर उसलाई चाहिँ पहुँच दिने र कस्ट रिकभरीको एउटा मोडल चाहिँ बनाइदियो भनेदेखि अनि निजी क्षेत्र पनि त्यसमा आउन सक्ने भयो। अनि हजुर
अहिले जस्तो डाक्टर साहब, अब निजी क्षेत्र यहाँले उल्लेख गर्नुभयो एग्रेसिभली सक्रियतापूर्वक विद्युत 2049 विद्युत ऐन आएपछि निजी क्षेत्रले अनुमति प्राप्त गरेपछि सक्रिय भएर लागिरहेका छन्, उत्पादन भइरहेका छ, अरू पनि आयोजनाहरू बन्ने क्रममा छन्, कति पिपिएको पर्खाइमा छन्, कति सर्वे गरिराखेका छन्।
हो
अहिले जुन अब एउटा विद्युत ऐन 2049 र नियमावली पनि धेरै पुरानो भयो, यसलाई नयाँ ल्याउनु पर्यो, समयानुकूल रूपमा यसलाई परिवर्तन गर्नु पर्यो भन्ने माग अनुरूप नै अब विद्युत विधेयक बन्यो। अब त्यसमा लामो समयदेखि एउटा काम भइरहेको छ, तर कहिले राष्ट्रिय सभामा पुगेर फर्किन्छ, अहिले संसदमा छ यो। यसमा नेपालको निजी क्षेत्रले अघि डाक्टर साहबले भन्नुभएको जस्तो सरकारी र निजी क्षेत्रलाई समान स्तरको प्लेइङ फिल्ड, समान अवसर दिनुपर्नेमा त्यसो भएन। अब निजी क्षेत्रलाई विद्युत व्यापार गर्न दिने विषय त स्वागतयोग्य भनेर निजी क्षेत्रको भनाइ छ, तर अन्य विषयमा अलि नियन्त्रण बढी निजी क्षेत्रलाई हुन लाग्यो र यसले नकारात्मक प्रभाव पार्ला भनेर उहाँहरू पटक पटक संसदीय समिति, प्रधानमन्त्री, ऊर्जा मन्त्री सबैसँग छलफल गर्ने गर्नुहुन्छ। यसमा विद्युत नियमन आयोगले आफै गर्ने त केही छैन, तर तैपनि सरकारको सल्लाहकारको भूमिका पनि विद्युत नियमन आयोगमा छ। यसमा डाक्टर साहबहरूको भूमिका के हुनसक्छ, अहिले के भइरहेको छ डाक्टर साहब?
हो, यो यहाँले एकदमै महत्त्वपूर्ण प्रश्न राख्नुभयो। हामीले विद्युत नियमन आयोगमा हामी नयाँ पदाधिकारीहरू आइसके पछाडि हामीले हाम्रो एउटा सल्लाहकार परिषद पनि चाहिँ गठन गऱ्यौँ र सल्लाहकार ज्यूहरूसँग हामी अस्ति 5-7 दिन अगाडि चाहिँ हामी अलिकति गहन छलफल पनि गऱ्यौँ र यो चिज यहाँले भनेको कुरामा चाहिँ हामी पनि एकदमै चिन्तित छौँ।
हजुर हजुर
दुईवटा पाटो, एउटा पाटो चाहिँ नियामकीय भूमिका चाहिँ सङ्कुचन हुनु हुँदैन भन्ने कुरामा सबैको एउटा चाहिँ आएको छ। त्यो अहिलेको प्रस्तावित विद्युत ऐन, विद्युत विधेयकले पनि दुईवटा एरियामा अघि यहाँ सुरुमा हामीले कुरा गऱ्यौँ न्यूनतम लागत विस्तारको योजना, त्यो न्यूनतम लागतको विस्तारको योजना चाहिँ डाइरेक्टली तपाईँको कस्टसँग रिलेटेड छ, होइन?
हजुर हो,
त्यो किनभने मूल्यसँग रिलेटेड छ।
मूल्यसँग नियन्त्रण छ, त्यो गएर आखिरमा उपभोक्तासम्म नै।
जब मूल्यसँग रिलेटेड हुन्छ हो, त्यो भनेको त्यो मूल्यसँग चाहिँ मूल्य चाहिँ त्यसको एउटा चाहिँ महत्त्वपूर्ण कडी भएको हुनाले त्यो चिज चाहिँ नियमन गर्ने संस्था चाहिँ विद्युत नियमन आयोग भइसकेको हुनाले त्यो फ्रेमवर्क त्यसले सरकारको नीतिसँग त मान्नै पर्यो, किनभने हामी सरकारका चाहिँ पब्लिक सेक्टरका एन्टिटीहरू हौँ, होइन?
हजुर हजुर हो,
त्यो चाहिँ सबै नियामक निकायहरूले पनि चाहिँ गाइडिङ चाहिँ फिलोसफी त सरकारको नीतिभित्र रहेर हामीले नियामकीय उपकरणहरू प्रयोग गर्ने हो। त्यसो भएको हुनाले नियामकीय उपकरणहरू प्रयोग गरिरहँदाखेरि त्यो न्यूनतम लागत विस्तार योजनाको जुन अहिले चाहिँ नियामकले गर्नुपर्ने फङ्सन चाहिँ अलिकति चेन्ज गर्न खोजिएको छ। त्यसमा हाम्रो अलिकति ठुलो रिजर्भेसन पनि छ।
हजुर हजुर
आयोगले पनि त्यसलाई चाहिँ अब हामी अब अहिले चाहिँ एउटा नेपाल सरकारलाई, विशेष गरी मन्त्रालयलाई हामी त्यो एउटा चाहिँ सानो सुझाव, एउटा चाहिँ तथ्यमा आधारित एउटा एभिडेन्स बेस्ड हाम्रो चाहिँ पोलिसी रेकमेन्डेसन हामी अब तत्कालै पनि बनाउँदैछौँ, त्यो बनाएर हामी पठाउँछौँ। त्यसमै एउटा अर्को कुरो चाहिँ जब नेटवर्कमा यो खुला पहुँच दिने कुरा, त्यसको फ्रेमवर्क पनि बनाउने कुरा त रेफ्रीले नै गर्ने हो होइन। तपाईँको चाहिँ रेफ्री चाहिँ अहिलेको अवस्थामा नियामक निकाय ERC नै हो।
नियम, हजुर हजुर हजुर
त्यस कारण चाहिँ त्यो रेफ्रीको भूमिका त्यो खुला पहुँचमा पनि कटौती गर्न खोजिएको चाहिँ छ त्यो विद्युत विधेयकमा।
हजुर
त्यो दुईवटा पाटोमा हाम्रो अलिकति ठुलो आपत्ति पनि छ र हामीले त्यसलाई चाहिँ संसदीय समितिमा पनि त्यो कुरो हामी भनेका छौँ, नम्बर वान। नम्बर टू, यो रिफर्मको कुरो होइन, यो पुनर्संरचनाको कुरो चाहिँ अलिकति पेचिलो पनि छ। यसले फेरि चाहिँ तपाईँको 81 हामीले ल्याउँदाखेरि त्यसले ठुलो सक पनि क्रिएट हुनसक्छ। त्यस कारणले यो ग्रेजुअल प्रोसेस हो भनेर भन्नुपर्छ।
हजुर
अहिले त्यो यहाँले अघि भन्नुभयो सरकार बा प्रवर्तित आयोजना र निजी क्षेत्रबाट प्रवर्तित आयोजनाहरूलाई लेभल प्लेइङ फिल्ड क्रिएट गर्नै पर्छ। तर त्यति भनिरहँदा पनि कहिलेकाहीँ चाहिँ फेरि के हुन्छ भने रणनीतिक महत्त्वका राष्ट्रिय सुरक्षाका दृष्टिकोणले चाहिँ एकदमै आवश्यक भएका केही चाहिँ स्ट्राटेजिक इम्पोर्टेन्सका प्रोजेक्टहरूको हकमा राज्यसँग त्यो अधिकार त जहिले पनि रहन्छ।
अधिकार त जहिले पनि भइहाल्छ। हजुर
र समग्रमा जनरलाइज गर्दाखेरि चाहिँ तपाईँको यो लेभल प्लेइङ फिल्ड हामीले सबैलाई समान अवसर दिनुपर्छ। र एउटा डिस्कसन चाहिँ के आएको छ अहिले पछिल्लो चरणमा भने हामीले आन्तरिक खपत र बाह्य खपत होइन दुईवटा पाटो हेर्ने। र आन्तरिक खपतको लागि चाहिँ किनभने राज्यले नै तपाईँको प्रमोट गर्नुपर्ने, त्यसलाई 100% टेक अर पे होइन, अथवा लाइसेन्समा तपाईँले चाहिँ प्रतिस्पर्धा गर्नु हो भने पिपिए चाहिँ तपाईँको लाइसेन्सबाट नै रेट तय हुन्छ, पिपिए चाहिँ कन्फर्म पिपिए भयो।
हजुर
होइन तपाईँ लाइसेन्सलाई खुकुलो गर्नुहुन्छ, लाइसेन्स चाहिँ आफ्नो हिसाबले दिनुहुन्छ भने पिपिएमा तपाईँले चाहिँ प्रतिस्पर्धा गरिदिनु पर्ने भयो होइन।
हो
दुईवटा मध्ये एउटामा प्रतिस्पर्धा गर्ने र यो चाहिँ फेरि समग्र तपाईँको आन्तरिक खपतको लागि चाहिँ राज्यले नै त्यसलाई सुनिश्चित गरिदिने। यदि म चाहिँ मर्चेन्ट मार्केटमा दिन्छु अथवा म क्रस बोर्डरमा जान्छु, फेरि त्यसको लागि पनि सरकारी संयन्त्रबाट स्वीकृत त हुनै पर्यो र त्यस्तो अवस्थामा चाहिँ म रिस्क लिन चाहन्छु भनेर आउने कोही निजी क्षेत्र, त्यस पछाडि प्रोजेक्ट डेभलपरहरूलाई चाहिँ फेरि त्यो अप्सन पनि खोलिदिने र त्यो अप्सन खोलिदिँदाखेरि चाहिँ भनौँ न दुईवटा विन्डोबाट जाने भयो।
हो,
एउटा विन्डो चाहिँ अहिलेको हाम्रो बजारको चाहिँ सुनिश्चितता गरिदिएर त्यो चाहिँ एक हिसाबले टेकर पेको मोडेलमा जान्छ, किनभने हामीलाई अहिले 400बाट 1500 त पुर्याउनै पर्छ। हाम्रो प्रति व्यक्ति ऊर्जा खपत 1500 पुर्याउनलाई पनि हामीले चाहिँ तपाईँको चाहिँ उत्पादनलाई त जोड दिनै पर्यो, निजी क्षेत्रसँग पिपिए त गर्नै पर्यो होइन।
जोड दिनै पर्यो। हो हो
प्रसारण संयन्त्र र वितरण संयन्त्रहरूलाई पनि सुदृढीकरण गर्ने र फेरि बनाउनु पनि पर्यो। तर साथसाथै फेरि यदि म आफ्नो हिसाबले जान चाहन्छु भने चाहिँ त्यो दुइटै अप्सन चाहिँ खोल्नुपर्छ भन्ने डिस्कसन पनि छ।
हजुर
अर्को एउटा पाटो चाहिँ नियामकहरू संसारभरि नै यहाँ पनि हामीले हेऱ्यौँ भनेदेखि यो लाइसेन्सिङको रिजिम होइन, यो पनि वास्तवमा नियामकीय फङ्सनै हो होइन। किनभने त्यो अहिले त्यो न्यूनतम लागत योजना पनि लगभग फेरि चाहिँ लाइसेन्सिङको होइन अनुमति पत्रसँग चाहिँ त्यो रिजिमसँग नै जोडिन्छ।
हजुर
अब त्यहाँनिर चाहिँ अब अहिले हामीले चाहिँ फेरि सरकारले विद्युत विकास विभागले लाइसेन्स दिइरहेको अवस्थामा फेरि त्यो मोडललाई 81 चेन्ज गर्नु पनि पर्दैन। तर लिस्ट रेजिस्टेन्स अप्सन जस्तो प्रसारणको लाइसेन्स चाहिँ सम्भवतः होइन त्यसमा हामीले अलिकति त्यो रेजिम चेन्ज गर्न सक्छौँ होइन, अथवा वितरणको लाइसेन्समा चाहिँ अलिकति हामीले चाहिँ सिग्नलिङ चाहिँ कस्तो गर्यौँ भने अल्टिमेटली चाहिँ रेगुलेटरको रोल हो यो, तर हाम्रो कन्टेक्स्ट चाहिँ अलिकति फरक भएको हुनाले उत्पादनको लाइसेन्स अहिले जे छ त्यही मोडलमा जाने, तर प्रसारण र वितरणको लाइसेन्सलाई अलिकति त्यहाँ चाहिँ भेरिएसन ल्याइदिने होइन।
हो।
त्यो भेरिएसन ल्याइदियो भनेदेखि सिग्नलिङ चाहिँ हामी यो न्युट्रल तपाईँको चाहिँ भनौँ न यो रेगुलेटरी रेजिममा जान खोज्यो भन्ने एउटा चाहिँ दिने, तर साथसाथै हामीले चाहिँ अहिलेको एक्जिस्टिङ प्र्याक्टिसलाई पनि बिल्ड अन गर्दै अगाडि बढ्ने त्यो मोडलमा जानुपर्छ।
हामी एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामी खास गरी विद्युत नियमन आयोगको जुन महत्त्वपूर्ण भूमिका छ ऊर्जाको क्षेत्रमा, विद्युत उत्पादनदेखि वितरण, प्रसारण र यसको महसुल दर, उपभोक्ता हित लगायतका बारेमा र विद्युत नियमन आयोगका अहिलेका काम कारबाही, भविष्यको योजना, गर्नुपर्ने कामहरू लगायतका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
Speed on, interruptions off. Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices.
And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vianet Ultra 5. Ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै कनेक्टेड।
प्यारासुट एडभान्स्ड बेस्ट रोज्नेहरूका लागि यो 3 तहसम्म गई कपाललाई बनाउँछ भित्रैबाट बलियो, चम्किलो र सुन्दर। प्यारासुट एडभान्स्ड मेरो लागि बेस्ट।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ विद्युत नियमन आयोगका अध्यक्ष डाक्टर रामप्रसाद धिताल। फेरि पनि स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद।
एउटा डाक्टर साहब, जस्तो उपभोक्ता हित पनि त्यत्तिकै महत्त्वपूर्ण विषय भयो, त्यो भनेको भरपर्दो नियमित बिजुली आपूर्तिका साथै महसुल दर पनि सहुलियत हुनु पर्यो।
हो
यसमा यहाँले भन्नुभयो जस्तो अहिले पिपिए दर खरिदकर्ता नेपाल विद्युत प्राधिकरण मात्रै छ। अब बिजुलीको पनि उसैले निर्धारण गर्छ, सोलरको पनि उसैले निर्धारण गर्छ। एउटा निश्चित रकम छ। जाडोमा 4 रुपियाँ 80 पैसा, गर्मीमा 8 रुपियाँ 40 पैसा। अब सोलरको चाहिँ कम्पिटिसन भइराखेको छ पिपिए दरमा।
हो
यो यसमा प्रतिस्पर्धा गर्न कति जरुरी छ र उपभोक्ताहरूलाई अब सस्तो सुलभ बिजुली उपलब्ध गराउन कस्ता चुनौती देख्नुहुन्छ र विद्युत नियमन आयोगले यसतर्फ के काम गरिरहेको छ डाक्टर साहब? सुरु अब धेरै भएको छैन यहाँहरूले काम सम्हाल्नु भएको पनि।
हजुर, हो हो हो, एकदमै हजुर, एकदमै महत्त्वपूर्ण कुरा हो यो। वास्तवमा अहिले चाहिँ हामीले अब महँगा आयोजनाहरू पनि सस्ता आयोजनाहरूको पनि दुईवटा रेट होइन, यो बर्खामा अलि सस्तो रेट, हिउँदमा अलिकति महँगो रेट, ड्राई सिजनमा अलिकति महँगो, 8.40 र 4.80को दुईवटा रेट छ। अब यो रेट सुरुवातका दिनहरूमा यो राम्रो पनि हो भन्छु म, तर अब एउटा जब मार्केटले आकार लिइसके पछाडि चाहिँ हामीले यी चिजहरू चाहिँ डाइनामिक हुनुपर्छ होइन, डाइनामिक हुनुपर्छ, गतिशील हुनुपर्छ।
हजुर हजुर
गतिशील हुनलाई एउटा चाहिँ साना आयोजनाहरूको एउटा फिड इन ट्यारिफ, एउटा फिक्स रेट ठिकै पनि होला, तर जब ठुलो हुँदै जान्छ, आयोजनाहरू ठुलो हुँदै जाँदाखेरि तपाईँको चाहिँ यो इकोनोमिक स्केलको कारणले पनि प्राइसहरू घट्नुपर्छ होइन।
हजुर,
त्यसो भएको हुनाले चाहिँ अहिले हाम्रो सोचाइ चाहिँ कस्टको एउटा बेन्चमार्किङ गराइदिने होइन। हामीले चाहिँ अहिले अब यो एउटा एक्सर्साइज हामीले सुरु पनि गर्छौँ अब निकट भविष्यमै। त्यो कस्टको बेन्चमार्किङ गरियो भनेदेखि अब यो रेन्जभन्दा बढीका आयोजनाहरू त्यो चाहिँ फेरि न्यूनतम लागत विस्तार आयोजनासँग पनि कहीँ न कहीँ यो जोडिएको हुन्छ होइन।
जोडिएको छ।
धेरै महँगा आयोजनाहरूमा चाहिँ लगानी गर्न उपयुक्त हुँदैन भनेर एउटा मेसेज हामीले दिनुपर्छ र त्यो भनिरहँदाखेरि फेरि क्षेत्रीय सन्तुलनको पनि कुरा हुन्छ।
हजुर, हो
जस्तो कर्णालीमा चाहिँ हामीले अलिकति महँगै भए पनि त्यहाँ जानु पर्यो, किनभनेदेखि रिजनल ब्यालेन्सको पनि कुरा भयो।
हो
त्यस कारणले अलिकति हामीले चाहिँ यो न्यूनतम लागत विस्तार योजना यद्यपि हामीसँग अहिले तत्काल भएको छैन, तर पनि हामीलाई यो झन्डै 400वटा आयोजनाहरूको एउटा चाहिँ कस्टको एउटा मोडल चाहिँ मेरो विचारमा तयार छ, तयार गर्न सक्छौँ हामी। निकट हाम्रा चाहिँ भुटानको र हिमाचलको होइन, हाम्रो जस्तै जलविद्युत, हाम्रो जस्तै टेरेन भएको, हाम्रो जस्तै जोग्राफी भौगोलिक बुनोट भएको चाहिँ हाम्रा दुईवटा भनौँ न निकटका हाम्रा चाहिँ छिमेकीको एउटा कस्टको बेन्चमार्किङ छ। त्यसै गरी हाम्रो देशको आफ्नो चाहिँ 400वटा प्रोजेक्टको एउटा बेन्चमार्किङ छ। त्यसको आधारमा होइन, त्यसको आधारमा फेरि हरेक प्रोजेक्ट चाहिँ यो स्ट्रक्चरहरू, यसको चाहिँ हाइड्रोलोजी, यसको जियोलोजी, सबै कारणले त्यो स्पेसिफिक हुन्छ। सबै प्रोजेक्टलाई हामीले जनरलाइज गर्न त मिल्दैन, तर पनि एउटा रेन्ज होइन हामी चाहिँ गर्न सक्छौँ कि भनेर हामी अलिकति आयोगमा अलिकति छलफल गर्न खोजिरहेको छौँ।
हो हो
विज्ञहरूसँग पनि हामी त्यो डिस्कसनमा छौँ अहिले। त्यो गरेर एउटा कस्टको एउटा बेन्चमार्किङ बनाइदिने होइन। कस्टको बेन्चमार्किङ भन्दाखेरि चाहिँ 10 मेगावाटसम्मको प्रोजेक्टहरूको लागि तपाईँको एउटा रेन्ज चाहिँ त्यो चाहिँ अलिकति महँगो पनि हुनसक्छ, साना आयोजनाहरू महँगा पनि हुन्छन्, त्यसको लागि चाहिँ अलिकति एउटा। त्यस पछाडि अलिकति ठुलो आयोजनाहरूको होइन 10देखि 50सम्मको एउटा रेन्ज, 50देखि 100को एउटा रेन्ज, 100भन्दा माथिको आयोजनाहरूको हकमा चाहिँ अहिले पनि यो 70% रिटर्न अन इक्विटीको चाहिँ एउटा चाहिँ प्रावधान छ। त्यस पछाडि यदि त्योभन्दा बढी हुने अवस्था आयो भने डाउनलोड रिभिजन गर्ने भनेर हाम्रो चाहिँ वास्तवमा ऐनले पनि भनेको छ।
होइन। अब हामी अलिकति चाहिँ ठुला आयोजनाहरूको चाहिँ कस्टको एउटा बेन्चमार्किङ गरिदियौँ हामीले भने अनि त्यहाँबाट आएको चाहिँ तपाईँको प्रफिट अथवा त्यहाँबाट आउने चाहिँ जुन चाहिँ डिभिडेन्ड छ त्यो डिभिडेन्ड चाहिँ तपाईँ हामीले तिर्ने बिजुलीको बिलसम्म आउनु पऱ्यो नि त। त्यसो भए जति आयोजनाहरू ठुला हुन्छन् लागत कम हुन्छ, त्यो लागत कम भइसके पछाडि चाहिँ हाम्रो रेभेन्यूको स्ट्रिम पनि त्यही अनुसारले परिवर्तन हुन्छ र उपभोक्ताको बिजुलीको महसुल पनि हामी त्यही अनुसारले चेन्ज गर्न सक्छौँ। त्यस कारण त्यो एउटा पाटोमा हाम्रो अलिकति छ। अनि फेरि अर्को एउटा चाहिँ ऊर्जा सुरक्षाको दृष्टिकोणले अहिले के देखियो भनेदेखि ठुला आयोजनाहरू होइन, जस्तो यही एनर्जी मिक्समा हामीले हेऱ्यौँ भने चाहिँ स्टोरेजका प्रोजेक्टहरू, सोलरका प्रोजेक्टहरू, यी प्रोजेक्टहरू पनि हामीले त्यसको ट्यारिफको एउटा मोडल पनि हामीले बनाउनुपर्छ।
हजुर हजुर
त्यो दुईवटा चिज हुनसक्छ। जस्तो हाइड्रो पावरको केसमा हेऱ्यो भनेदेखि क्यापासिटी र एनर्जी चार्ज होइन, क्यापासिटी एउटा निश्चित चाहिँ क्यापासिटीको लागि एउटा रेगुलर चाहिँ रेट, त्यस पछाडि एनर्जीको लागि चाहिँ एउटा रेट, जसले गर्दाखेरि त्यो क्यापासिटीसँग हामी लोन रिपेमेन्टसँग हामीले लिङ्क गरियो भनेदेखि उसको त्यो ग्यारेन्टी के हो भनेदेखि ऊ लोन पनि तिर्छ, पिपिए ब्याङ्केबल हुनलाई पनि सपोर्ट गर्छ र फेरि एनर्जीको रिस्क चाहिँ फेरि हामीलाई चाहिँ तपाईँको चेन्ज गर्न पनि सक्छौँ।
हजुर
त्यसो भए चाहिँ टु पार्ट ट्यारिफमा जानुपर्ने हो कि भनेर हामी अलिकति अब निकट भविष्यमा त्यसको एउटा डिस्कसन पेपर पनि हामी ल्याउँदैछौँ होइन।
हजुर।
ठुला प्रोजेक्टहरूको हकमा, स्टोरेज प्रोजेक्टहरूको हकमा पनि त्यो हो
यसमा ठुला प्रोजेक्ट हो डाक्टर साहब, जस्तो अब अहिले चर्चामा रहेको ठुला प्रोजेक्ट बुढी गण्डकी भनौँ
हो
अथवा अरू आयोजनाहरू भनौँ, यी आयोजनाहरूमा अब लागत बढी भयो भन्ने विश्लेषण गरिएको छ।
हो
बुढी गण्डकीमा अब 45-46 अर्ब रुपियाँ त जग्गा मुआब्जामै दियो, अरू पनि दिन बाँकी छ भनेपछि त्यसको लागत बढ्ने भयो र बिजुलीको मूल्य बढी हुने भयो र त्यो बिजुली देशमा वितरण गर्दा उपभोक्तालाई मार पर्ने र विदेशमा निर्यात गर्दा कम्पिटिसन प्रतिस्पर्धामा गाह्रो होला कि भन्ने विश्लेषण छ। यसलाई जस्तो त्यहाँ त बहुउद्देश्य आयोजना भयो, अरू थरी फाइदा छ, सिँचाइको फाइदा छ, पानीको फाइदा छ, पर्यटनको फाइदा होला।
हो हो
यो लागत चाहिँ त्यसरी जुन बहुउद्देश्य आयोजना हुन्छ त्यही अनुसारले वितरण गर्दाखेरि बिजुली सस्तो पर्छ र उपभोक्ताहरू र प्रतिस्पर्धा गर्न पनि सजिलो हुन्छ भन्ने एक थरी डाक्टर साहबहरूलाई थाहा छँदैछ।
हो एकदमै एकदमै यो एकदमै यहाँले एकदमै राम्रो कुरा गरिदिनु भयो। जस्तो ठुला आयोजनाहरू, स्टोरेज किसिमका आयोजनाहरूमा चाहिँ यो जलाशययुक्त आयोजनाले अघि हजुरले भन्नुभयो यसमा चाहिँ पर्यटनको कुरा पनि छ, सिँचाइको कुरो पनि छ होइन, रेगुलेटेड फ्लोको कुरा पनि छ, नियन्त्रित पानीको कुरा छ, फ्लड कन्ट्रोलको कुरो छ।
आयोजनाहरू हजुर हो हजुर कुरो छ,
यो सबै चिजलाई चाहिँ हामीले भ्यालु गर्नुपर्ने, त्यो बिजुलीमा ल्याएर जोड्न साथ महँगो हुने हो, त्यस कारण हामीले यसलाई चाहिँ छुट्याइदिने र तत्त हामीले त सिँचाइको लागि पनि त बजेट हाम्रो राष्ट्रिय बजेट छ नि त होइन, बाढी नियन्त्रणको लागि पनि बजेट छ, त्यसै गरी तपाईँको चाहिँ पर्यटनको लागि बजेट छ, त्यसलाई त्यो किसिमले चाहिँ छुट्याइदिने र बिजुलीलाई चाहिँ एउटा तपाईँको चाहिँ हामीले त्यो कस्टिङ गर्दाखेरि चाहिँ बिजुलीको मात्रै छुट्टो बनाउने होइन, त्यो चाहिँ एउटा मोडल त्यहाँनिर बनाउँछ।
बिजुलीमै ल्याएर जोडिदिनु भएन। हजुर छ छ
त्यो हामीले अहिले सोचेको स्टोरेज प्रोजेक्टको ट्यारिफको मोडल बनाउँदाखेरि यी फ्याक्टरहरूलाई हामी कन्सिडर गर्नुपर्छ भन्ने हिसाबले नै हामीले प्रस्ताव गर्छौँ, एउटा कुरो हो।
हजुर हजुर
र दोस्रो कुरो चाहिँ अब यो फेरि चाहिँ अलिकति स्ट्राटेजिक र रणनीतिक महत्त्वका आयोजनाहरूको फेरि सरकारले नै होइन उनीहरूको गाइड गर्ने भयो। अब धेरै ठुला आयोजनाहरू भनौँ न बाट कस्ट रिकभरीको फुल फ्लेजेड कस्ट रिकभरीको कुराहरू पनि फेरि अलिकति हाम्रो जस्तो इकोनोमीमा अलिकति गाह्रो पनि हुनसक्छ। त्यसो भएको हुनाले यो चाहिँ अब नीति निर्माताहरूले नै हेर्नुपर्ने कुरा हो, तर आयोगले चाहिँ हामीले हाम्रो एडभाइस चाहिँ होइन सरकारलाई पनि हामी दिन्छौँ, त्यसलाई तथ्यमा आधारितै हामीले एउटा पाटो दिन सक्छौँ।
हजुर हजुर
र अर्को एउटा पाटो चाहिँ यो जोखिमको पनि अर्को चाहिँ ठुलो चाहिँ छ। यो अहिलेका चाहिँ विभिन्न क्लाइमेट रेजिलेन्ट क्लाइमेट चेन्जका कारणले हुने होइन विपत्तिहरूको कारणले, त्यस कारणले मुख्य गरी चाहिँ लगानीको मोडल होइन, लगानीको मोडल र जोखिम हामीले कसरी चाहिँ न्यूनीकरण गर्न सक्छौँ ठुला आयोजनाहरूको हकमा, त्यो पाटो अलिकति प्रपर स्टडी गर्नुपर्ने, अलि धेरै चाहिँ तपाईँको चाहिँ विज्ञहरूको लाई पनि संलग्न गर्नुपर्ने, हाम्रो मात्रै देशको नभएर हाम्रो जस्तो इकोनोमी भएका होइन संसारभरिको अरू देशहरूले चाहिँ यस्ता आयोजनाहरू कसरी टेकअप गरेका छन् होइन, त्यसपछि त्यो यो लगानीको मोडलहरू कस्तो छ, फाइनेन्सिङ कसरी जुटाएका छन् र साथसाथै त्यो त्यहाँभित्र चाहिँ हाम्रो प्राइसिङको स्ट्रक्चर चाहिँ कस्तो छ होइन।
हो
अब हामीले लोनै लिँदा पनि तपाईँको चाहिँ एकदमै कमर्सियल लोन लिने हो कि अलिकति चाहिँ सफ्ट लोनहरू लिने हो कि अथवा अहिले आएका विभिन्न तपाईँको चाहिँ यो फाइनेन्सिङ इन्स्ट्रुमेन्टहरू छ होइन, ग्लोबल फन्डहरू छन् नि त धेरै है, ग्रिन फन्डहरू छन्, तिनीहरूलाई ल्याएर यो ब्लेन्डेड एउटा मोडल बनाउने जहाँ चाहिँ कमर्सियलको पनि थोरै पार्ट होस्, सोभर्न लोन हो होस्, सफ्ट लोन होस्, कन्सेसनल लोन होस्, होइन, त्यस पछाडि चाहिँ अरू चाहिँ यो अनुदानका मोडलहरू हुन्, यिनीहरूलाई प्याकेजिङ गरेर चाहिँ हामीले प्राइसिङ बनाउन सक्यौँ भनेदेखि उपभोक्ताको महसुस चाहिँ त्यति धेरै ठुलो नपर्ला भन्ने मलाई लाग्छ।
फन्डहरू हजुर फन्ड छन् हजुर। अब जस्तो अब अहिले हाम्रो विद्युत उत्पादन होइन डाक्टर साहब, अब 3100 मेगावाट, अब उपभोग पनि कम छ, बढ्न सकेका छैन र औद्योगिकरण नभएको हुनाले त्यहाँ पनि खपत भइरहेको छैन।
भयो भयो
तर अब सिँचाइमा, कृषिमा पनि यसको उपयोग निकै कम मात्रामा भइरहेको छ।
हो हो
यी सबै क्षेत्रमा राम्रैसित उपभोग भयो भने यसले राष्ट्रिय अर्थतन्त्रमा धेरै नै सकारात्मक प्रभाव पर्ने प्रत्यक्ष नै छ। यस हिसाबले बिजुलीको उत्पादन त बढाउन जरुरी छ। अहिले उपभोग भएन भनेर 4 वर्षपछि 5 वर्षपछि हुने कुरो त भएन र विद्युत आयोजना बनाउन यहाँहरू सबै जानकार नै हुनुहुन्छ।
हुँदैन, हो
5देखि 10 वर्ष, 5 वर्ष भने चाँडै यहाँ काम पनि ढिलाइ हुने गरेको छ।
10 वर्ष न्यून, हो हो
र अहिले धेरै आयोजनाहरू पिपिएको पर्खाइमा छन्, पावर पर्चेजिङ एग्रिमेन्टको पर्खाइमा छन्।
हजुर हो, पर्चेज एग्रिमेन्ट, हो हो
र विद्युत प्राधिकरणको बाहिरबाट हेर्दा समस्या देखिन्छ, उसले किनेको बिजुली बेच्न सकेन भने त फेरि विद्युत प्राधिकरण पनि आर्थिक सङ्कटमा पर्छ।
हो
त्यो भनेको सरकारकै पैसा हो, जनताकै पैसा हो।
हो
यो अब पिपिए गर्न पनि जरुरी छ, रोकिराखेका छन् आयोजनाहरू र विद्युत प्राधिकरणलाई नै सुदृढ संस्थाको रूपमा अगाडि बढाउन जरुरी छ।
हो।
यसलाई यहाँहरू कसरी यसलाई विश्लेषण गरेर यसको समाधान कसरी गर्न सकिन्छ डाक्टर साहब?
होइन, यसलाई दुई हिसाबले हेर्नु पऱ्यो। हजुर हो, होइन, हजुरले भनेको कुरो एकदमै सही हो। अहिले 10,000 मेगावाटको चाहिँ झन्डै पिपिए छ, त्योमध्ये 3200 त हाम्रो अहिले अपरेसनलमै छन्, होइन, झन्डै 7,000 मेगावाटको चाहिँ तपाईँको विभिन्न स्टेजमा छन्।
हो हो,
अर्को 10,000 मेगावाटका चाहिँ आयोजनाहरू चाहिँ पिपिएको पर्खाइमा छन्, होइन।
पर्खाइमा छन्,
त्यसै गरी चाहिँ तपाईँको सोलरको पनि अहिले चाहिँ भर्खरै अस्ति भर्खरै 800 मेगावाटको चाहिँ टेन्डरको प्रक्रियाबाट चाहिँ गइरहेको छ।
टेन्डर गइरहेका छ, हजुर,
अब दुईवटा पाटो उत्पादनमा हाम्रो मलाई लाग्छ एक हिसाबले फोकस पनि छ, त्यसले चाहिँ राम्रै रिजल्ट पनि दिएको छ, बढिरहेको छ।
दिइराखेको छ, बढिराखेको छ उत्पादन त, हजुर
अब सबभन्दा ठुलो चाहिँ नेपालमा हामीले हेर्नुपर्ने चिज चाहिँ मैले चाहिँ त्यसलाई अब खपतमै भन्छु म, होइन, मुख्य गरी खपत।
हो,
त्यो खपत चाहिँ अब त्यो खपत बढाउने भनेको चाहिँ दुई तिनवटा चिजमा हो हजुरको। हाम्रो कुल ऊर्जामा हामीले हेऱ्यौँ भनेदेखि एउटा खपत यो रेजिडेन्सियल गृहस्थमै छ, होइन, त्यस पछाडि होइन छ होइन, गृहस्थमै हाम्रो चाहिँ झन्डै 60-65% चाहिँ मलाई लाग्छ गृहस्थ नै जस्तो लाग्छ, होइन, गृहस्थै छ।
बढी सम्भावना त्यसमा पनि छ। 500-600 मेगावाट त यसै पनि छ, हजुर हजुर हजुर
झन्डै 17-18% चाहिँ ट्रान्सपोर्टमा छ जस्तो लाग्छ मलाई, होइन, यो ट्रान्सपोर्टमा हाम्रो चाहिँ रिप्लेस गर्नुपर्ने।
हजुर। अब जुन डाक्टर साहब अहिले अब 67-68% ऊर्जा त अहिले परम्परागत यही गुइठा, पत्कर, दाउरा यी छ।
त्यही त परम्परागतै छ, परम्परागतै छ। अब यसलाई हो, यसलाई मैले गोपाल सर दुईवटा हिसाबले हेर्छु। एउटा चिज हामीले चाहिँ घर घरमा हामी बिजुली पुर्याउने भन्नुको अर्थ चाहिँ बिहान र बेलुकाको पिक बढाउने अर्थ हो, होइन। जस्तो तपाईँको इन्डक्सन कुकर चलाउने भनेर अथवा हाम्रो विद्युतीय उपकरण खाना पकाउनलाई जाने भन्नुको अर्थ चाहिँ बिहान 2 घन्टा अथवा 3 घन्टा, बेलुका 3 घन्टा, होइन।
हो
त्यसले चाहिँ 24 घन्टामा 6 घन्टा त तपाईँको चाहिँ यसले पिक मात्रै बढाउने भयो, यसले सिस्टमलाई प्रेसर गर्ने भयो। त्यसो भएको हुनाले सबभन्दा ठुलो अर्को चुनौती भनेको चाहिँ मैले त्यो भ्याली जुन हाम्रो कर्वको लोड कर्वको त्यो भ्यालीलाई कसरी चाहिँ घटाउने र पिक के अरे भ्यालीलाई चाहिँ तपाईँको चाहिँ फ्ल्याट गर्ने र पिकलाई चाहिँ घटाउने, होइन। यो गरेर चाहिँ लोड म्यानेजमेन्टको अर्को एउटा पार्ट हो, त्यहाँनिर आउँछ। यो प्राविधिक हिसाबले हामीलाई हेर्दाखेरि चाहिँ 24 घन्टाको लोड प्रोफाइलमा बिहानको चाहिँ पिक र बेलुकाको पिक मात्रै हुन्छ, त्यो बिचमा चाहिँ भ्याली हुन्छ, त्यो भ्यालीलाई फिल गर्नु पऱ्यो एउटा त्यो गर्नलाई चाहिँ अलिकति भेरिएसन त्यहाँ पनि हामीले ल्याउन सक्छौँ।
हो हो
त्यो भेरिएसन भनेको जस्तो मैले पहिला पनि एक दुईपल्ट भन्थेँ, अब यो महसुलमा अलिकति हामीले नै गर्नुपर्ने छ, त्यो युटिलिटीले पनि त्यो किसिमको प्रपोजल आइदिए हुन्थ्यो भन्ने छ अहिले चाहिँ। त्यो भेरिएसन भनेको कस्तो भनेदेखि मलाई टिओडी स्मार्ट मिटर चाहिँ मलाई त्यहाँ स्मार्टमा पनि दुई तिनवटा किसिमको छ, एउटा इलेक्ट्रोनिक मिटरहरू पनि छन्, तिनीहरूलाई पनि हामीले यसो प्रयोग गऱ्यौँ भनेदेखि त्यताबाट पनि हामी चाहिँ त्यसलाई चाहिँ युज गर्न सक्छौँ।
हजुर हजुर
र त्यो इलेक्ट्रोनिक मिटरहरू स्मार्ट मिटरहरू प्रयोग गरेर चाहिँ हाम्रो रेट पनि त्यही अनुसारले होइन अलिकति चाहिँ चेन्ज गरिदियो।
हजुर
अहिले 11 केबीभन्दा माथिमा त्यो के अरे म्यान्डेटरी छ त्यो स्मार्ट मिटर, होइन, TOD meter, time of day meter भन्छौँ, त्यसले चाहिँ 24 घन्टाको लोड प्रोफाइल दिने भयो। यदि घरायसीमा पनि जसले चाहिँ अब 15 एम्पियरभन्दा माथिको अथवा 30 एम्पियरभन्दा माथिकोलाई अथवा इभन 60 एम्पियरभन्दा माथिको हकमा चाहिँ तपाईँको यो इन्ट्रोड्युस गरौँ र त्यो इन्ट्रोड्युस गरिसके पछाडि त्यसको चाहिँ तपाईँको खपतको प्याटर्न हामीले हेर्नुपर्ने जरुरी छ।
हजुर
त्यो हेर्नलाई चाहिँ रेट अलिकति फरक पारौँ र त्यसको गर्दाखेरि चाहिँ प्रमोसनल ट्यारिफहरू हामीले निकाल्न सक्छौँ कि भनेर हामी चाहिँ नि विद्युत प्राधिकरणसँग पनि यो छलफलमा छौँ होइन।
यो दिउँसो राति हजुर
उहाँहरूले पनि त्यस्तो किसिमको चाहिँ इनोभेटिभ प्रपोजलहरू ल्याइदिनु भयो भने आयोगलाई चाहिँ अलिकति अगाडि बढ्नलाई यो नयाँ नयाँ अहिले हाम्रो चाहिँ अर्को एउटा समस्या चाहिँ महसुलमै तपाईँले हेर्नु भने कतिको ख्याल गर्नुभएको छ, जति धेरै खपत गर्छौँ महँगो छ बिजुली होइन।
अगाडि बढ्न, महँगो छ, महँगो छ।
यो चाहिँ तपाईँको इन्क्लाइन ब्लक हाम्रो चाहिँ मोडल हो। अब त्यहाँ चाहिँ अब यो भेरिएसन हामीले चाहिँ महसुलमा पनि ल्याउनु पर्ने त्यो रिग्रेसिभ टाइपको होइन। अब सर्टेन अब अहिले भनौँ न तपाईँको चाहिँ 400 युनिटभन्दा माथिको लागि चाहिँ अहिले चाहिँ 10.5 रुपियाँ जस्तो लाग्छ मलाई, 10.5 कि 11.5 रुपियाँको हाराहारीमा छ होइन,
अब 250 युनिटभन्दा माथि जान साथै अब त्यो बढी भइसक्यो।
एउटै छ होइन त्यो। त्यस कारणले अब यदि कसैले चाहिँ म 400 युनिट खपत गरेँ भने होइन, 400सम्मको बढेको होला, 400बाट 1 हुनासाथ तपाईँको चाहिँ बिजुलीको भाउ घटिदिने हो भने होइन, हाम्रो चाहिँ यो चाहिँ तपाईँको चाहिँ इन्क्लाइन र डिक्लाइन होइन, दुईवटा यो प्रोग्रेसिभ र रिग्रेसिभ ट्यारिफ भन्छौँ हामी, त्यो दुईवटा चाहिँ तपाईँको कम्बाइन गर्ने हो भनेदेखि चाहिँ अनि मान्छेलाई चाहिँ खपत बढाउन चाहिँ मोटिभेट हुन्छ।
हजुर हो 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 हो
त्यो खपत बढाउनलाई मोटिभेट हुनको लागि चाहिँ फेरि मेरो यो वितरणको संयन्त्र छ नि होइन, तपाईँको घरभित्र हेर्नु भनेदेखि वायरिङ होइन, मिटर, त्यसपछि हामीले त्यो पोलबाट चाहिँ सर्भिस वायर, ट्रान्सफर्मरको क्यापासिटी होइन, यो सबै चिज चाहिँ वितरणको संयन्त्र चाहिँ सुदृढ हुनु पऱ्यो होइन।
हजुर सबै सबै धेरै छ वा मिल्नुपर्छ, सुदृढ हुनु पर्यो।
त्यो भएन भनेदेखि मेरो एउटा घरमा मात्रै तपाईँको इन्डक्सन चलाएर अथवा मैले त्यो टिओडी इन्ट्रोड्युस गराएर फेरि त्यो लगानी चाहिँ धेरै हुन्छ, त्यसको रिटर्न कम हुन्छ। हामीले हेर्न पर्ने मोडल चाहिँ त्यो एउटा होइन, घरमा चाहिँ बिजुली। अनि त्यो मैले अघि भनेको चाहिँ त्यो भ्यालीलाई फिल गर्ने, पिकलाई घटाउने एउटा पाटो। अर्को चाहिँ अलिकति अब ट्रान्समा यातायातमा जाने भनेको चाहिँ हाम्रो चार्जिङ इलेक्ट्रिकमै जाने हो, त्यो पनि प्राइभेट भेहिकलहरूलाई भन्दा तपाईँको चाहिँ मास ट्रान्जिट हुन्छ नि, जस्तो चाहिँ ठुला पब्लिक बसहरू, पब्लिक गाडीहरूलाई चाहिँ हामीले कन्भर्जन गर्न सक्यौँ भने त्यसले चाहिँ धेरै छ।
हो, पब्लिक बसहरू गर्नु पऱ्यो, सरल रूपमा चार्ज गर्ने system.
Sir charging facility, charging infrastructure चाहिँ मजा म्यासिभ रूपमा बढाउने र त्यहाँ चाहिँ तपाईँको चाहिँ पब्लिक भेहिकलहरूलाई चाहिँ बढी अलिकति प्रवर्तन गर्ने एउटा त्यो।
हजुर हजुर
त्यसै गरी चाहिँ सिँचाइमा, त्यसै गरी खानेपानीमा पनि त्यही किसिमले हामीले चाहिँ जान सक्यौँ भने विद्युतीकरणलाई अलिकति म्यासिभ रूपमा बढाउने होइन, र चाहिँ त्यो चाहिँ ऊर्जा चाहिँ विद्युतीय ऊर्जा केवल बिजुली बाल्नको लागि मात्र नभएर अरू प्रयोगमा चाहिँ गर्न सक्यो भने हामीलाई अहिले चाहिँ झन्डै सिस्टममा चाहिँ 11-12 हजार गिगावाट our छ वार्षिक भने त्यो चाहिँ होइन बढ्छ। त्यो बढ्नासाथ हाम्रो चाहिँ अहिलेको 400 युनिटको प्रति व्यक्ति ऊर्जा खपत चाहिँ त्यो चाहिँ हामी डबल गर्न सक्छौँ होइन।
धेरै धेरै नै
त्यो गर्नलाई चाहिँ उत्पादन त हुनै पर्यो र प्रसारण र वितरणको संयन्त्र त्यो नै अहिलेको फोकस मलाई लाग्छ।
हजुर उत्पादन वितरण पनि त्यत्तिकै गर्न।
प्रसारण इभ्याकुएसन चाहिँ पावर इभ्याकुएसन र तपाईँको चाहिँ वितरणमा चाहिँ संयन्त्रको चाहिँ सुदृढीकरण, त्यो दुईटा गर्न सक्यो र हामीले चाहिँ निजी क्षेत्रलाई चाहिँ प्रसारणमा खुला पहुँच दिन सक्यो भने र जुन एरियामा चाहिँ हाम्रो कन्जेसन कम छ, ट्रान्समिसनको नेटवर्क त एकदमै हाम्रो सडक जस्तै हो होइन, एकदमै चाहिँ तपाईँको एउटा सडक चाहिँ एउटा मात्रै सडक छ र भेहिकलहरू धेरै भयो भने चाहिँ तपाईँको चाहिँ राम्रोसँग पास हुन सक्छ, थाम्दैन।
हजुर हो, त्यो त थाम्दैन थाम्दैन, जाम हुन्छ।
त्यसो भएको हुनाले चाहिँ नेटवर्कमा पनि हामीले चाहिँ त्यो कन्जेसन त्यसलाई चाहिँ हामीले घटाउनको लागि पनि फेरि अलिकति चाहिँ जहाँ हाम्रो उत्पादन भनौँ न कम छ त्यो एरियामा चाहिँ हामीले प्रसारण लाइनलाई चाहिँ फोकस बढाउने, त्यसपछि त्यहाँका उत्पादकहरूलाई चाहिँ ल तिमी त्यहाँ गयौ भने तिमीलाई प्रसारण लाइन पनि दिन सक्छु र साथसाथै तिम्रो चाहिँ त्यो एरियामा जान्छौ भनेदेखि तिम्रो ट्यारिफको रेटमा पनि, पिपिएको रेटमा पनि म भेरिएसन ल्याइदिन सक्छु भन्ने किसिमको मोडल हामीले ल्याइदियौँ भने अनि रिजनल डेभलपमेन्टको कुरो पनि त्यहाँनिर आउँछ होइन।
हो हजुर। अब डाक्टर साहबले भन्नुभयो महत्त्वपूर्ण कुरो डाक्टर साहब, केही न केही भेरिएसन र सहुलियत नभइकन फ्ल्याट सिस्टममै हो भने कठिनाइ हुन्छ र कसैलाई आकर्षण पनि हुन सक्दैन।
हो हजुर, हो हो हो
अर्को डाक्टर साहब, जस्तो एउटा अहिले विवाद मिलाउने कुनै पार्टीहरू बिच
हो हो
अब उपभोक्ता, प्रसारक, वितरकमा समस्या आयो, विवाद आयो भने त्यसको समाधान गर्ने काम पनि विद्युत नियमन आयोगको।
हो
अहिले धेरै चर्चामा रहेको, संसदमा समेत चर्चा भएको, विद्युत प्राधिकरणले लोड सेडिङको समयमा उद्योगहरूलाई विशेष रूपमा ट्रङ्क लाइन र डेडिकेटेड फिडर मार्फत जुन बिजुली उपलब्ध गराएको त्यसको भुक्तानीको विषय एउटा ठुलो विवाद छ र विद्युत प्राधिकरणले लाइन पनि काट्यो, सरकारले निर्देशन दियो, विद्युत नियमन आयोगले पनि लाइन चाहिँ जोडिदिनु भनेर निर्देशन दियो, बिजुली जोडियो।
हो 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 हो
यसमा सरसरी हेर्दा होइन डाक्टर साहब, उपभोग गरेको बिजुलीको पैसा तिर्दिन भन्न अथवा नतिर भन्न त कसैले पनि सक्दैन, प्रत्यक्ष देखिएको।
सक्दैन सक्दैन, त्यो सक्दैन। हो
र विद्युत प्राधिकरणले पनि राम्रो काम गरिरहेको छ, उसलाई सुदृढ गर्नुपर्नेछ, प्रोत्साहन गर्नुपर्नेछ।
हो,
उद्योगीहरूलाई पनि हतोत्साहित गर्नु हुँदैन, किनभने अब औद्योगिकरणको क्रममा उनीहरूको पनि महत्त्वपूर्ण भूमिका छ अर्थतन्त्रमा।
हुँदैन, हो
यसलाई यो समस्या किन आयो जस्तो लाग्छ र डाक्टर साहब, यो कसरी समाधान होला? अब नियमन आयोगले अब सल्लाह दिने, नियमन गर्ने हो, अब यहाँहरूले उद्योग चाहिँ बन्द हुनु भएन भनेर निर्देशन दिनुभयो, यो कसरी यस्तो समस्या सिर्जना हुन्छ डाक्टर साहब?
हो हो। अब यसलाई होइन, यहाँले चाहिँ अब यो अलिकति विवादित विषय पनि भयो होइन। अब 8-10 वर्षदेखि यो चाहिँ 2072 सालदेखि तपाईँको चलिरहेको चिज हो होइन।
हजुर, चलिरहेको चले
अब विभिन्न सरकारले तपाईँको आयोगहरू बनाएर त्यो आयोगले तपाईँको चाहिँ रिपोर्ट दिएर त्यो पछिल्लो अवस्थामा चाहिँ नेपाल सरकारले निर्णय गरिसकेको अवस्था पनि छ होइन।
हो, हजुर
तिनवटा यो चाहिँ विवादित विषयलाई तीन खण्डमा बाँड्ने, पहिलो खण्ड र तेस्रो खण्ड जुन चाहिँ अब त्यो खण्डको चाहिँ बिजुलीको बिल एक हिसाबले तेस्रो खण्डको बिजुलीको बिल लिन नपर्ने, पहिलो खण्डको चाहिँ बिजुलीको बिल चाहिँ त्यो अदालतमा विचाराधीन भएको हुनाले त्यो अदालतले जे निर्णय गर्छ त्यो सो बमोजिम हुने र दोस्रो खण्डको चाहिँ तपाईँको बिजुलीको चाहिँ उपभोग गरेको परिमाण क्वान्टिटी चाहिँ तपाईँको चाहिँ भेरिफाई गरेर तपाईँको बिजुलीको बिल तिर्नुपर्ने भन्ने यो प्रश्न नै मेरो विचारमा नेपाल सरकारले नै निर्णय गरिसकेका हुनाले अब त्यसमा आयोगले फेरि धेरै बोल्नुपर्छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर
तर एउटै कुरो के हो भने आयोगको चाहिँ क्षेत्राधिकार विशेष गरी विवादित विषयहरू अनुमति प्राप्त व्यक्ति वा संस्थाले गरेको काम चित्त नबुझेमा अथवा अनुमति प्राप्त व्यक्तिले गरेको दुईटाको बिचको विवाद भएमा अथवा उपभोक्तालाई त्यसको असर परेमा त्यो चाहिँ दुईटा हिसाबले चाहिँ आयोगमा निवेदन आउन सक्ने भयो।
हजुर
एउटा चाहिँ विवाद निरूपणको प्रक्रियामा आउने भयो, अर्को एउटा चाहिँ गुनासोको प्रक्रियामा आउने भयो।
आउने भयो, हजुर
हामीले त्यो बेलामा अब चाहिँ उद्योगीहरूले मैले चाहिँ सम्बन्धित तपाईँको चाहिँ वितरण केन्द्रमा पनि निवेदन हालेँ, त्यहाँबाट मेरो लाइन काटियो, सुनवाई भएन, माथि पनि हालेँ, त्यहाँबाट पनि सुनवाई भएन, केन्द्रमा पनि हालेपछि सुनवाई नभएपछि आयोगमा आयो। आयोगलाई चाहिँ यो एउटा चाहिँ हामी आउनुभन्दा अगाडि नै विद्युत उपभोक्ता हित संरक्षण निर्देशिकाले एउटा चाहिँ सर्टेन एउटा चाहिँ प्रावधानहरू रहेको रहेछ, त्यसको आधारमा हामीले चाहिँ के भन्यौँ भने त्यहाँ एउटा प्रावधान पनि छ, विद्युत विच्छेद चाहिँ गर्न नपाइने, विवाद चाहिँ निरूपण नहुन्जेल भन्ने भएको हुनाले त्यो एउटा एड्रेस गऱ्यौँ।
हो,
र त्यो बेलामा हामीले निर्देशन दिइरहँदाखेरि अर्को त्यति धेरै चर्चामा नआएको चिज चाहिँ म यहाँहरूलाई अहिले भन्न चाहन्छु। त्यो हामीले भन्यौँ लाइन चाहिँ विच्छेद गर्न पाइँदैन, त्यस कारण लाइन तिमीले जोड, तर त्यो कारणले तिमीलाई पर्ने असर त उसलाई पर्छ होइन, त्यो असर चाहिँ के हो, तिमीलाई चाहिँ एक महिनाभित्र सत्य तथ्यसहित होइन आधारसहित हामीलाई चाहिँ बुझाउ र हामी त्यो अनुसारले कारवाही गर्छौँ भनेर भन्यौँ होइन।
हजुर हो, पर्छ, हजुर
त्यहाँबाट त्यो पछिल्लो पाटो चाहिँ त्यति धेरै त्यहाँ चर्चामा आएन।
हजुर
तर अहिले त्यही बिचमा अब यो गत 5 वर्षदेखि त्यो रुमल्लिरहेको होइन, रुमल्लिरहेको र आयोगले पनि अहिले चाहिँ विवाद निरूपणको विवाद समाधानको लागि चाहिँ एउटा विनियम पनि हामीले जारी गऱ्यौँ।
हो हो,
अहिले हामी आइसके पछाडि नै जारी गरिसकेका छौँ।
हजुर हजुर
त्यहाँ चाहिँ विवादलाई कसरी निरूपण गर्न सकिन्छ, त्यसका प्रक्रियाहरू के हुन् होइन भनेर हामीले भन्यौँ। र यो एउटा विषयमा चाहिँ एउटा के देख्यो भने सबै धेरै अदालतका सबै फैसलाहरूले पनि वैकल्पिक उपचारको सम्भावना हुँदाहुँदै तिमी यहाँ अदालत आउनु जरुरी थिएन भन्ने किसिमको चाहिँ निर्णय भएको छ होइन।
हजुर हजुर
यो डेडिकेटेड ट्रङ्क लाइनका उद्योगहरूको पनि सबैको वैकल्पिक चाहिँ उपचारको अवस्था, त्यो वैकल्पिक उपचारको अवस्था भनेको चाहिँ मलाई समस्या पऱ्यो भने म तिमी पुनरावेदनमा जाऊ होइन, पुनरावलोकन समितिमा जाऊ। पुनरावलोकन समिति चाहिँ अलिकति महँगो छ, खर्चिलो छ भन्ने छ किन जति विवादित रकम हो त्यो रकमै तपाईँको चाहिँ राख्नुपर्ने भन्नासाथ मानव 1 अरब चाहिँ विवादित हो भने 1 अरबै फेरि चाहिँ त्यहाँ धरोटी राख्नुपर्ने भयो।
हजुर
अब अर्को अप्सन भनेको चाहिँ विद्युत नियमन आयोगको तपाईँको चाहिँ विवाद समाधानको चाहिँ मोडलमा आऊ। त्यहाँ आउँदाखेरि उसले के गर्नु पऱ्यो भनेदेखि त्यो विवादित रकम अथवा चाहिँ दाबी खुलेको रकमको हकमा 5% चाहिँ तिमीले त्यहाँ धरौटी होइन, त्यहाँ चाहिँ सर्भिस सेवा शुल्क भनेर भनिदियो होइन।
हजुर
तिमीले चाहिँ तपाईँको मुद्दा जिते पनि नजिते पनि त्यो सेवा शुल्क चाहिँ तिमीले पाउँदैनौ भनिदियो। त्यो भनेपछि अलिकति चाहिँ अब यो उपचार चाहिँ महँगो भयो होइन। पछिल्लो यो आयोगको रिपोर्टले पनि यो उपचार महँगो हुँदै गर्दाखेरि चाहिँ यो उपचारै नपाउने भन्ने कुरो चाहिँ भएन भन्ने किसिमको कुराहरू आएको छ।
भयो।
र यही बिचमा सरकारले निर्णय पनि गरिसकेको छ, निक्लिनै पर्छ, समाधान निक्लिनै पर्छ।
यसमा समाधान त निक्लिनै पर्यो, निक्लिनु पर्यो।
अनि बिजुलीको पैसा तिर्न पर्यो, बिजुली उपयोग गरे बापतको पैसा तिर्दिन भन्न चाहिँ कसैले पनि पाइएन र
अन्त्यमा पर्यो, पाइएन, अब उपभोग नगरेको क्लेम गर्न पनि पाइएन दुईटै।
पाइएन। हजुर हजुर
हजुर, अन्त्यमा एक मिनटमा डाक्टर साहब, जस्तो यहाँले भन्नुभयो जस्तो विभिन्न संस्थाहरू बन्छन्, अलि बृहत हुन्छ, त्यसपछि नियामक निकाय आउँछ।
हो हो हो
अहिले यो परिप्रेक्ष्यमा अब विद्युत प्राधिकरण लामो समयदेखि काम गरिरहेको छ, सबै किसिमको काम गरिरहेको छ, अरू निकायहरू पनि छन्।
हो हजुर।
अब यसमा छोटोमा डाक्टर साहब, विद्युत नियमन आयोगलाई ऐन नियमले दिएका अधिकारहरूको प्रयोग गर्न कति कठिन छ डाक्टर साहब? छोटोमा समय सकिने लाग्यो।
होइन, त्यो चाहिँ अब यसको लिडरसिप र आयोगमा भर पर्ने कुरा हो।
हजुर,
मलाई लाग्छ अहिले चाहिँ हामी यसलाई चाहिँ भरपुर प्रयोग गर्न सक्छौँ र गर्न सक्छौँ।
समन्वयको कुरा हो।
समन्वयको खाँचो हो। हामीले गर्ने कामहरू चाहिँ पारदर्शी हुनु पर्यो, विश्वसनीय हुनु पर्यो, व्यावसायिक हुनु पर्यो र हामीले जे जारी गर्छौँ त्यो चाहिँ प्रोपर कन्सल्टेसनमा हुनु पर्यो। त्यस कारणले मलाई त के एउटा कन्फिडेन्ट विश्वास के छ भने हामी नेपाल विद्युत प्राधिकरण, नेपाल सरकार, ऊर्जा मन्त्रालय, निजी क्षेत्र र उपभोक्ता र लगानीकर्ता यी सबैसँग हामी चाहिँ कलेक्टिभ र कोअर्डिनेटेड इफोर्ट र नियमनको लागि चाहिँ हामी त्यो गर्छौँ।
हजुर,
र फेरि हाम्रो नियमनकारी इन्स्ट्रुमेन्टहरू चाहिँ अहिले हामीले सुरुवात गर्दाखेरि एकदमै लाइट ह्यान्डेडबाट नै जान्छौँ हामी, हाई हार्ड रेगुलेसनमा हामी जाँदैनौँ।
एकैचोटि हार्ड हिटिङ।
त्यस कारणले हामी हार्ड हिटिङमा हामी जाँदैनौँ। त्यो हुँदाखेरि चाहिँ मलाई लाग्छ हामी यो चाहिँ सफलै हुन्छौँ भन्ने मलाई विश्वास छ।
हस् हस् डाक्टर साहब, हामी त्यही आशा गरौँ विद्युत नियमन आयोगलाई जुन अधिकार प्राप्त छ त्यसको यथेष्ट उपयोग होस् र बिजुलीको उत्पादन पनि बढोस्, प्रसारण ठिक होस्, वितरण ठिक होस्, उपभोक्ता समक्ष भरपर्दो सस्तो बिजुली जाओस् र महसुल पनि त्यही अनुसारले वृद्धि होस्, यो क्षेत्रको विस्तार होस्, त्यसमा विद्युत नियमन आयोगको भूमिका महत्त्वपूर्ण रहोस्, हामी त्यही आशा गरौँ।
हस् हस् हस्, धन्यवाद। हुन्छ, यो अवसर दिनुभयो गोपाल सर, धन्यवाद। हस् हो,
महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद गोपाल सरलाई।
हस्, नमस्ते डाक्टर साहब।
नमस्कार।
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।